पेरिस, यो नाम सुन्ने बित्तिकै मनमा प्रेम, सपना र सुन्दरताको चित्र आउँछ, होइन त? तर एफिल टावरको त्यो झिलिमिली चमक पछाडि पेरिसका गल्लीहरूमा एउटा अर्कै कथा पनि लुकेको छ। यो कथा हो ती नेपाली महिलाहरूको जो आँखामा सपना बोकेर पेरिस त पुग्छन्, तर त्यहाँको वास्तविकता उनीहरूले सोचेभन्दा कता हो कता फरक पाउँछन्। हो, एकातिर छ प्यारिसको त्यो रोमान्टिक छवि जसले संसारभरका मानिसहरूलाई तान्छ, अनि अर्कोतिर त्यही सहरभित्र नेपाली महिलाहरूका लागि शोषणको एउटा अन्ध्यारो संसार छ। आज हामी यही सपना र यथार्थ बीचको गहिरो खाडलको बारेमा कुरा गर्नेछौँ। पेरिसका ठूला र प्रसिद्ध ठाउँहरूभन्दा अनि पर, जहाँ खास गरी भारतीय, पाकिस्तानी र नेपालीहरूले चलाएका ब्युटी पार्लरहरू छन्, त्यहाँ एउटा बेग्लै कथा चलिरहेको हुन्छ। नेपालबाट एउटा नयाँ र राम्रो जीवनको खोजीमा आएका धेरै महिलाहरूको यात्रा यहीँबाट सुरु हुन्छ। तर यो यात्रा उनीहरूले कल्पना गरे जस्तो सहज भने पटक्कै हुँदैन। यहाँ आइपुग्ने धेरैजसो महिलाहरू शरणार्थी आवेदन अर्थात् असाइलम दिएर बसेका हुन्छन्, तर यो कानुनी प्रक्रिया यति लामो हुन्छ कि उनीहरू कागज नभएका कामदार बन्न बाध्य हुन्छन्, मतलब कानुनी रूपमा काम गर्ने अनुमति नभएका श्रमिक। र यही पहिचानले उनीहरूलाई शोषणको ठूलो जोखिममा पारिदिन्छ। अब हेरौँ कसरी एउटा सामान्य देखिने कानुनी प्रक्रिया नै उनीहरूको बाध्यतालाई शोषण गर्ने हतियार बन्न पुग्छ, कसरी एउटा सिस्टमले नै उनीहरूलाई परनिर्भर बनाइदिन्छ। हो, यो 6 महिनाको अवधि एकदमै निर्णायक हुन्छ। फ्रान्सको कानुनअनुसार शरणार्थी आवेदन दिएको पहिलो 6 महिनासम्म कसैले पनि कानुनी रूपमा काम गर्न पाउँदैन। तर सोचौँ त, नेपालमा लाखौं ऋण लिएर आएका अनि यहाँको दैनिक गुजारा चलाउनु पर्नेहरूका लागि 6 महिनासम्म हात बाँधेर बस्नु यो असम्भव जस्तै हो। यो चक्रले उनीहरूलाई कसरी अवैध श्रम बजारमा धकेल्छ त्यो एकदमै प्रष्ट छ। पहिलो त नेपालको ऋण तिर्नै पर्ने दबाब, दोस्रो 6 महिना काम गर्न नपाउने कानुनी बन्देज, तेस्रो पेट पाल्नकै लागि लुकीछिपे काम खोज्नुपर्ने बाध्यता र अन्त्यमा यही मौकाको फाइदा उठाउने बिचौलिया मार्फत पार्लर मालिकहरूको शोषणको सञ्जालमा प्रवेश। ल, अब यो शोषण कति गहिरो छ भन्ने कुरा आँकडामा हेरौँ। यी नम्बरहरूले उनीहरूको सङ्घर्षको एउटा दर्दनाक कथा बताउँछन्। यहाँको वास्तविकता हेर्नुहोस् त। फ्रान्सको कानुनी न्यूनतम तलब, जसलाई SMC भनिन्छ, त्यो करिब करिब 1750 युरो छ। तर यी पार्लरहरूमा काम गर्ने महिलाहरूले मुस्किलले 850 युरो मात्रै पाउँछन्। यो भिन्नताले नै शोषणको स्तर कति भयावह छ भनेर देखाइहाल्छ। रमाइलो त के भने त्यो थोरै तलब पनि पुरै हातमा पर्दैन। कमाएको त्यो 850 युरोबाट लगभग 35%, अर्थात् एक तिहाईभन्दा पनि बढी रकम काम खोजिदिएको बदलामा बिचौलियाले कमिसन भनेर लैजान्छन्। तलब मात्रै कहाँ हो र, काम गर्ने समयमा पनि आकाश जमिनको फरक छ। फ्रान्समा कानुनी रूपमा हप्ताको 35 घण्टा काम गर्ने नियम छ, तर यी महिलाहरू हप्ताको 6 दिन बिहान 10 बजेदेखि राति 9 बजेसम्म, मतलब 60 घण्टाभन्दा बढी एउटा मसिन जस्तै खटिन बाध्य छन्। सायद सबैभन्दा क्रूर र निर्दयी नियम त यो हो। सुरुमा काममा आउँदा उनीहरूलाई हप्ताौंसम्म भलन्टियर वा काम सिक्दै गरेको भनेर एक पैसा पनि नदिई काम लगाइन्छ। यो शोषणको पहिलो र सबैभन्दा अमानवीय चरण हो। यो निरन्तरको शोषणले उनीहरूको दैनिक जीवनमा डर र अभिनयको एउटा संस्कृति नै बनाइदिएको छ। उनीहरू हरेक दिन हरेक पल प्रहरीको छापा पर्छ कि भन्ने डरमा बाँच्न बाध्य छन्। एकछिन सोचौँ त, यदि पार्लरमा काम गर्दा गर्दै अचानक प्रहरी निरीक्षण गर्न आयो भने के हुन्छ होला? उनीहरूलाई कामभन्दा बढी त यस्तो परिस्थितिसँग कसरी जुझ्ने भनेर सिकाइएको हुन्छ। हो, उनीहरूलाई काम मात्र होइन, पक्राउ पर्न र देश निकाला हुनबाट बच्नको लागि अभिनय गर्न पनि सिकाइन्छ। मालिकले स्पष्ट निर्देशन दिएका हुन्छन्, प्रहरी आउने सङ्केत पाउने बित्तिकै हातको औजार फ्याँकिहाल्ने, ऐना अगाडि गएर ग्राहक जसरी बस्ने वा फोनमा कुरा गरे जस्तो अभिनय गर्ने। तर प्रश्न उठ्छ, आखिर के कुराले यी महिलाहरूलाई वर्षौंसम्म यही शोषणको चक्रमा बाँधेर राख्छ त? त्यो हो एउटा मनोवैज्ञानिक जाल, कानुनी कागजात पाइन्छ कि भन्ने आशा। यो नम्बर 5 वर्ष एकदमै मुख्य छ। फ्रान्समा कानुनी कागजातको लागि आवेदन दिन सामान्यतया 5 वर्षसम्म काम गरेको प्रमाण देखाउनु पर्ने हुन्छ। यही नियमलाई मालिकहरूले उनीहरूलाई नियन्त्रणमा राख्ने सबैभन्दा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्छन्। हो, यही एउटा आश्वासन, कागज बनाइदिने।
यही आश्वासनको लोभ देखाएर मालिकहरूले यी महिलाहरूलाई वर्षौंसम्म कम तलबमा बन्धुवा मजदुर जस्तै काम गराइरहन्छन्, जबकि त्यो कागजात साँच्चै बन्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। हेर्नुहोस् त, उनीहरूको यात्रा कति लामो र अनिश्चित छ। फ्रान्स पुगेदेखि सुरु हुने शोषण 5 वर्षसम्म लगातार चल्छ, त्यो पनि केवल कागजात बन्छ कि भन्ने एउटा झिनो आशामा। केही वर्षको लागि देखेको सपना दशकौंको अनिश्चिततामा पनि बदलिन सक्छ। अब यो विषयलाई अलि फराकिलो दृष्टिकोणबाट हेरौँ न। यसका कानुनी जोखिमहरू के के छन् र यसको पछाडि कस्तो प्रणालीगत सञ्जालले काम गरिरहेको छ, त्यसलाई बुझौँ। कानुनमा सजायको व्यवस्था त छ, तर यथार्थमा ठूलो असन्तुलन छ। अनुमति बिना काम गर्दा कामदारलाई जरिवाना र जेलसम्म हुन सक्छ, तर मालिकलाई के हुन्छ? केवल 3750 युरोसम्म जरिवाना। सस्तो श्रमको लोभमा मालिकहरू यो जोखिम सजिलै उठाउँछन्, तर कामदारहरू भने सधैँ देश निकाला हुने डरमा बाँच्न बाध्य हुन्छन्। अन्त्यमा यो केही खराब मानिसहरूको मात्र कथा होइन। यो त नेपालदेखि प्यारिससम्म फैलिएको एउटा बलियो सञ्जाल हो, जहाँ नेपालमा लाखौं असुल्ने बिचौलियादेखि लिएर प्यारिसमा श्रम शोषण गर्ने पार्लर मालिकहरूसम्म सबै जोडिएका छन्। पेरिसका यी ब्युटी पार्लरहरूले केही नेपाली युवतीहरूलाई तत्कालका लागि ओत त पक्कै दिएका छन्, तर एउटा गम्भीर प्रश्न उठ्छ, के यो अस्थायी ओतले भविष्यमा अझ गहिरो सामाजिक र कानुनी सङ्कट निम्त्याइरहेको त छैन? जबसम्म सुरक्षित र कानुनी रोजगारीको बाटो बन्दैन, पेरिसका गल्लीहरूमा यस्ता अधुरा कथाहरू थपिइरहनेछन्।